येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णमा जय मसीह। 2026मा हामी एकपटक बाइबल अध्ययन गर्नेछौँ भनेर मैले सूचना गरिसकेको छु, तालिका पनि हालिसकेको छु। आज जनवरी 12 उत्पत्ति 34 देखि 36 सम्म रहेको छ अनि अघि हामीले पढिसकेका छौँ र यो पढ्दै गर्दाखेरि हामीले दिनको पाठ चाहिँ 15 देखि 20 मिनटमा सक्ने रहेछौँ। तर अब हामी बाइबल बुझ्नका लागि अझै हामी 15 देखि 20 मिनट आफ्नो जीवनमा हामी समय छुट्याउनेछौँ बाइबल बुझ्नका लागि। अब यस सुव्यवस्थित तरिकाले बाइबल पढ्दा अध्ययन यसरी गर्नुहोस्। पहिलो नम्बर रहेको छ, पढिएको पाठमा परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरले गर्नुभएको कामलाई खोज्नुहोस्, परमेश्वरले बोल्नुभएको कुरालाई खोज्नुहोस्। दोस्रो नम्बर, त्यस पाठमा भेटाउनु भएको मानिसलाई राम्रोसँग चिन्नुहोस्, को थिए, के गरे भन्ने कुरा राम्रोसँग चिन्नुहोस्। तेस्रो नम्बर, को, किन, कसलाई, कहिले, कसरी भन्ने प्रश्न। चौथो नम्बर, त्यस पाठमा प्रयोग भएको विशेष थोकहरू या वस्तु किन प्रयोग गरे, कसरी प्रयोग गरे भन्ने कुरालाई खोज्नुहोस्। पाँचौँ, त्यस पाठमा गर्नै नहुने कुरा के छ त्यसलाई पनि खोज्नुहोस्। छैटौँ, त्यस पाठमा गर्नै पर्ने कामहरू हेर्नुहोस्, बुझ्नै पर्ने कुराहरू खोज्नुहोस्। सातौँ एकदमै महत्त्वपूर्ण छ, त्यो सातौँ चाहिँ हो हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने कुरा नभुल्नुहोस्। आज हाम्रो वरिपरि बाइबल अध्ययन गर्ने तरिकाहरू धेरै भएको छ र तपाईँहरूले त्यो तरिकाहरूलाई पनि अपनाएर बाइबललाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। जय मसीह।